नमस्कार अनि हार्दिक स्वागत छ आर्ट अफ फोटोग्राफी टिमद्वारा उत्पादित कार्यक्रम आर्ट अफ फोटोग्राफीको यो अर्को अङ्कमा उपस्थित छौं। कार्यक्रम संयोजक योगेन्द्र जङ बस्नेत, प्राविधिक मित्र मोहन श्रेष्ठको साथमा म केशव भट्ट। फोटोग्राफी जगतका विभिन्न गतिविधि तथा फोटोग्राफरका समग्र भोगाईहरूबारे चर्चा परिचर्चा गरिने आर्ट अफ फोटोग्राफी कार्यक्रमलाई यहाँले हरेक बुधबार बेलुका 5 बजेदेखि 6 बजेसम्मको समयमा मेरो एफएमको ध्वनि तरंग मार्फत काठमाडौँ तथा काठमाडौँ आसपासका क्षेत्रहरूमा र इन्टरनेट अनलाइनमा www.merofm.com मार्फत विश्वभरि एकैसाथ सुन्न सक्नुहुन्छ। कार्यक्रममा हामी फोटोग्राफी गतिविधि साथै एकजना अतिथिसँग गरिएको कुराकानी लिएर उपस्थित हुने गर्दछौँ। आजको कार्यक्रममा हामीसँग वरिष्ठ फोटोग्राफर विकास रौनियारसँग कार्यक्रम संयोजक योगेन्द्रजङ बस्नेतले गरेको कुराकानी साथै सांगीतिक कोसेलीहरू रहेका छन्। आशा छ कार्यक्रम अवधिभर सुनेर साथ दिनुहुनेछ। कार्यक्रमको शुभारम्भमा राख्दैछौँ यो सांगीतिक कोसेली। सांगीतिक कोसेलीसँगैको विश्रामपछि कुराकानी लिएर उपस्थित हुनेछौँ।
कार्यक्रममा लिएको यो विश्रामसँगै पुनः स्वागत गर्न चाहन्छौं कार्यक्रम आर्ट अफ फोटोग्राफीमा। आर्ट अफ फोटोग्राफीमा अब लाग्दैछौं कुराकानीतर्फ। वरिष्ठ फोटोग्राफर विकास रौनियारसँग कार्यक्रम संयोजक योगेन्द्र जङ बस्नेतले गरेको कुराकानी अबको पालोमा।
विकासजी, यहाँलाई यस फोटोग्राफी कुराकानीमा स्वागत छ।
धन्यवाद मलाई बोलाइदिनु भएकोमा।
विकासजी, सर्वप्रथम तपाईँलाई म यो कुराकानी कहाँबाट सुरु गर्छु भने नेपालको फोटोग्राफिक अवस्था, हिजोको अवस्था र आजको अवस्था तपाईँले कस्तो पाउनु भएको छ?
धेरै नै सकारात्मक परिवर्तनहरू आइसकेका छन्, किनभने फोटोग्राफी पेसा अँगाल्ने धेरै सीमित मान्छेहरू थिए, त्यसका चुनौतीहरू धेरै थियो। अहिले पनि चुनौतीहरू छन्, तर समयक्रमले चाहिँ हामी धेरै अगाडि आइसकेका छौँ।
अहिले जुन तपाईँले फोटोग्राफी गर्दाखेरिको समय अथवा त्यो प्रविधि, त्यो साधन, जसरी तपाईँले त्यो साधन प्रयोग गरेर जसरी फोटोग्राफी गर्नुभएको थियो र अहिले फोटोग्राफी जसरी गर्नुहुन्छ, यसको भिन्नताले फोटोग्राफीलाई चाहिँ धेरै माथि पुर्याइदिएको हो।
डेफिनेटली पहिला हामीले फोटोग्राफी, फोटो पत्रकारिता गर्दाखेरि यो प्रविधिले धेरै हामीलाई फरक पार्यो। अहिले त क्रान्तिकारी परिवर्तन भएको छ डिजिटल आइसकेको हुनाले, किनभने पहिला हामी नेगेटिभको जमानामा आफैले खिच्ने, तस्बिर खिचेर ल्याएर डार्क रुममा त्यो नेगेटिभ धुलाउने, प्रिन्ट गर्ने, अनि मात्र हामीले तस्बिर देख्न पाउँथ्यो। त्यो जमानामा निकै समय लाग्थ्यो, कठिन थियो। त्यसमा केमिकल्सहरूबारे जानकारीदेखि लिएर धुलाउने प्रविधि पनि फोटोग्राफर र फोटो पत्रकारले जान्नु जरुरी थियो। अहिले आएर डिजिटल फोटोग्राफी भइसके, क्यामेराको आइसकेपछि करिब यता 13-14 वर्ष भइसक्यो, अझ बढी नै भइसक्यो। त्यो समय धेरै नै सजिलो भइसक्यो। अहिले यता डिजिटल क्यामेराले गर्दाखेरि चाहिँ हामीलाई त्यो फोटो धुलाएर प्रिन्ट गर्नुपर्ने नै जरुरत परेन। अब खिच्यो, एकैचोटि क्यामेरामा राख्यो, एभाइलेबल हुने भयो।
हजुर हजुर।
त्यो त
अहिलेको यो अवस्थामा आज तपाईँको डिजिटल प्रविधि सुरु भएदेखिको आजको 10-15 वर्षको बिचमा नेपाली फोटो पत्रकारिता, तपाईँले विशेष गरेर तपाईँ फोटो पत्रकारितामा लामो समय लाग्नुभयो। खैर फोटो पत्रकारिता नि फोटोग्राफीभित्रै पर्छ, तर फोटो पत्रकारितामा तपाईँले विज्ञता हासिल गर्नुभएको छ भन्ने मलाई मेरो सोच हो र त्यो पनि साँचो पनि हो। यो फोटो पत्रकारिता गर्दाखेरि तपाईँले सुरुवात गर्दाखेरिको फोटो पत्रकारिता र आजको फोटो पत्रकारितामा फरक र यसमा लाग्ने फोटो पत्रकारहरूको बुझाइ सुझबुझ चाहिँ के छ, के पाउनु भएको छ?
अहिले राम्रो कुरा के छ भने पत्रिकाको विकास, धेरै पत्र पत्रिकाहरू निक्लिन थालिसकेपछि यसमा प्रोफेसनलिजम र व्यवसायीकरण चाहिँ राम्रो हुन गएको छ अहिले। र फोटो पत्रकारहरूले पनि मौका पाएको छन्। पहिला के हुन्थ्यो भने धेरै पत्र पत्रिका र म्यागजिन्सहरू निक्लिँदैन थियो, त्यसले गर्दाखेरि फोटो पत्रकारहरू भयो भने पनि उसले त्यो स्थान पाउने समस्या थियो। अहिले आएर कम्पिटिसन पनि बढाएको छ। त्यो कम्पिटिसनले त्यो फोटो पत्रकारिताहरूले आफ्नो के अरे तस्बिर ल्याउने क्रममा त्यो कम्पिटिसनले सकारात्मक प्रभाव पनि पारेको म देख्छु। र सँगसँगै फोटो पत्रकारहरू पनि पढेर पनि आउन थालेका छन् अहिले। हाम्रो समयमा चाहिँ हामीले त्यो पढेर जानेर आउनको लागि समस्या थियो। हामीले चाहिँ ट्रायल एन्ड एरर भन्छौँ नि, हामीले सिक्दै गयो, मिस्टेक गऱ्यो भने त्यो मिस्टेक नदोहोऱ्याउने, त्यो हिसाबले हामीले सिक्नु पर्यो। किनभने हामीलाई चाहिँ त्यो एजुकेसन कहाँबाट लिने भन्ने चाहिँ त्यो बेला थिएन। अहिले प्लेटफर्महरू छन्, अहिले वर्कसप्सहरू, सेमिनार्सहरू, कलेजहरूले फोटोग्राफी र फोटो पत्रकारिता दुवै पढाउने धेरै स्थानहरू, धेरै के अरे उपलब्ध उपायहरू छन् या धेरै त्यो उपलब्ध छ अहिले उपलब्ध भएको हुनाले।
फोटो पत्रकारितामा चाहिँ समस्या कतिको छ होला?
फोटो पत्रकारितामा समस्या भन्नाले अब त्यो समस्या नै भन्नु मलाई चाहिँ
अर्थात् फोटो पत्रकारहरूले भोग्नु परेका समस्याहरू, अर्थात् त्यसलाई समाधान गर्न के छ भने त्यसलाई कसरी समाधान गर्ने?
अब त्यो त दैनिक रूपमा कुनै पनि हामीले काममा पनि नेचुरली स्वाभाविक रूपमा केही न केही समस्याहरू त आइहाल्छन्। त्यो समस्याहरू कतिपय कुराहरू हामीले पूर्व अनुमान लाउन पनि सक्दैनौँ। तस्बिर ल्याउने क्रममा हामीले दैनिक भोग्ने क्रममा चाहिँ अनुभवी फोटो पत्रकारहरूले तस्बिर ल्याउने क्रम होस्, अनुभवी होस्, अनुभवविहीन होस्, त्यो चुनौती त हुन्छन्। त्यो चुनौतीहरू पार गर्नको लागि अब के गर्नुपर्छ भनेर अहिले भन्न गाह्रो हुन्छ, किनभने त्यो परिस्थितिले निर्धारण गर्छ। तर हामीले समग्रमा व्यवसायीकरणको हिसाबले सोच्ने हो भने अझ पनि पत्र पत्रिकाहरूले प्रोफेसनलिजमलाई अझ माथि बढाउने, या अलिकति म के देख्छु भने शब्दले रिपोर्टिङ गर्ने को दाँजोमा तस्बिरले रिपोर्टिङ गर्ने फोटो पत्रकारहरूलाई चाहिँ अझ पनि समान भावले हेरेको पाइँदैन। त्यसमा चाहिँ हामीले समान रूपले सम्पादकज्यूहरूले या प्रकाशकहरूले चाहिँ फोटो पत्रकारलाई पनि उत्तिकै महत्त्व दिनुपर्छ भन्ने मलाई लाग्छ, जुन कतिपय केसमा नदिएको पाइन्छ।
के छ यस अहिले फोटो पत्रकारिता अर्थात् हिजोको भन्दा आज पढेर आएको जमात बढी छ, उनीहरूले आफ्नो स्थान आफूले बनाउन सक्ने क्षमता पनि वृद्धि भएको छ।
हो, एकदम।
अब अहिले जसरी हिजो तपाईँ फोटो सम्पादक हुँदाखेरि र अहिले त्यही संस्थानमा अर्को एकजना व्यक्ति जो फोटोग्राफी नै फोटो पत्रकारिता अथवा मास कम्युनिकेसनबाटै आएको मान्छे चाहिँ फोटोग्राफी गर्दा गर्दै त्यो ठाउँमा आएको छ भने यसमा चाहिँ के छ, उसले तपाईँले हिजो भोगेका समस्या होइन अथवा तपाईँले चाहेको, तपाईँले जुन तरिकाले चाहनुहुन्थ्यो फोटोको मेसेज यसरी जाओस् भन्ने तपाईँले चाहँदा चाहँदै सम्पादकज्यूले पनि त्यसमा तपाईँको सोचसँग नमिलेर त्यो नजान सक्थ्यो होला र आज त्यसलाई कन्भिन्स गर्न सक्ने पावर भएका व्यक्तिहरूको चाहिँ उपस्थिति बढी छ।
योग्य व्यक्तिहरूको उपस्थिति बढी भएको छ, त्यो त साँचो हो। तर पनि उसले देखाउन सक्ने रिजल्ट चाहिँ त्यति धेरै आइसकेको छैन कि जस्तो लाग्छ, किनभने चुनौतीहरू अझ पनि छन्। त्यो चुनौतीहरू कस्तो छ भने सम्पादक नाइट डेस्कका व्यक्तिहरू हुन्छन्, कतिपय केसमा त्यो राम्ररी फोटो पत्रकारले स्थान पाएको हुन्छ भने कतिपय केसमा फोटोले स्थान अझ पनि नपाएको महसुस चाहिँ मलाई हुन्छ।
यो अलिकति लागौँ फोटो पत्रकारिताबाट फोटोग्राफीतिर। फोटोग्राफी चाहिँ नेपालको अहिले समग्रको फोटोग्राफी चाहिँ हेर्दाखेरि अलि रोजगारीको अवस्था नेपालको समग्र नेपालको रोजगारीको अवस्था हेर्दाखेरि नाजुक देखिन्छ सामान्य हामीले बाहिरबाट हेर्दाखेरि, किन बेरोजगारी धेरै छ। यस्तो समयमा स्वरोजगार हुन सक्ने यो फोटोग्राफीलाई चाहिँ कसरी राज्यले चाहिँ कुन तरिकाले सहयोग गर्यो भने अझ यो चाहिँ बढ्ला अथवा यसले चाहिँ राम्रो स्थान पाउला?
अब मलाई के लाग्छ भने यो व्यवसायमा फोटोग्राफीको रोल त पहिलेदेखि नै थियो। जस्तै स्टुडियो फोटोग्राफरहरू त धेरै पहिलादेखि व्यवसाय गरेर राखेका थिए। अब अहिले आएर अझ वृद्धि पनि भएको छ। जस्तै कतिपय व्यक्तिहरूले वेडिङ फोटोग्राफीलाई पनि एउटा प्रोफेसन लिएर विभिन्न विधामा फोटोग्राफी गर्नेहरूको सङ्ख्या त बढिरहेछ, त्यो सँगसँगै चुनौतीहरू पनि थपिरहेछन्। अब अलिकति सरकारले के हेरिदिनुपर्छ भने नीति नियम र यो सामान उपकरणहरू झिकाउने क्रममा अलिकति सहज बनाइदियो या करहरू यो प्रमोट गर्नलाई, यो फोटोग्राफीलाई प्रमोट गर्नलाई अलिकति करहरूमा सुविधाहरू बढी उपलब्ध गराइदियो भने यसले व्यवसायीकरण र यसमा लाग्ने रोजगारीमा लाग्ने पेसागत विकास वृद्धि हुने सम्भावना त डेफिनेटली छ।
अहिले फोटोग्राफी, कलात्मक फोटोग्राफी अर्थात् सामान्य फोटोग्राफी होइन, यो त फोटोग्राफीमा त यो फोटोग्राफी एउटा कला हो हामी भन्छौँ, सबैजना भन्छौँ, र कला हुनको लागि कलामा हुनुपर्ने गुणहरू पनि हुनु पर्यो होइन।
एकदमै।
अब कलात्मक फोटोग्राफीको भविष्य चाहिँ कस्तो छ नेपालमा?
अब नेपालमा कलात्मक फोटोग्राफीको त्यति धेरै पेन्टर्सहरूको, जस्तै आर्टिस्टहरू जसले पेन्टिङ गर्नुहुन्छ, जसको पेन्टिङ्सहरूले होटेल या कति ब्याङ्कको लबीहरूमा राम्रो मूल्य पाएर आर्टिस्टहरूले जुन आफ्नो पेन्टिङ बेच्न पाउनुहुन्छ, त्यही सरहमा कलात्मक फोटो खिच्ने फोटोग्राफरहरूको चाहिँ तस्बिरले त्यति महत्त्व अझसम्म पाएको चाहिँ छैन, तर सम्भावना चाहिँ छ। त्यसमा हामी क्लियर चाहिँ के हुनुपर्छ भने अलिकति फोटोग्राफरहरूले पनि यसमा सजग र आफू अवेर हुनु एकदम जरुरी छ। एउटा उदाहरणको लागि अब पेन्टिङ एकजनाले बनायो, त्यसको मूल्य 1 लाख 1.5 लाखमा पनि बिक्री हुन्छ, किनभने त्यो एक कपी मात्र एउटा भित्तामा जुन्छ। तर कसै कुनै फोटोग्राफरले एउटा कलात्मक फोटो तस्बिर खिच्यो भने उसले एउटा एथिकली कुरा के छ भने उसले यदि राम्रो मूल्य पाएर कसैलाई बेच्छ भने उसले त धेरै पनि फोटोको त धेरै पनि कपी बनाउन मिल्छ। उसले चाहिँ अब त्यसलाई आफूले दुर्लभ बनाउनको लागि ल यो मेरो फोटो म एक कपी मात्र यो उसले कन्ट्र्याक्टमा लिगली नै सही गरेर यो एक कपीभन्दा म बढी बनाउँदैनौ भनेर कसैलाई मूल्य बेच्न सक्यो भने उसले राम्रो मूल्य लिन सक्छ। तर उसले अब त्यसको म 50 कपी बनाएर बेच्ने हो भने 5-5 हजारमा पनि बेच्न सक्छ। त्यो यो कसरी गर्ने भन्ने फोटोग्राफरकै हातमा छ। तर उसले आफ्नो कलात्मक फोटोग्राफीलाई एकदमै भ्यालु बढाउनको लागि त उसले अलिकति एउटा एथिकली ल यसको म धेरै प्रिन्ट बनाउँदिनँ भनेर पनि मूल्य बेच्ने हो भने त्यो अलिकति वृद्धि गर्न सक्छौँ हामी। त्यो हो।
अहिले तपाईँले भर्खरै भन्नुभयो यो विषय अहिले कपिराइटको विषय पनि टड्का रूपमा उठिरहेको छ। फोटोग्राफी, फोटो पत्रकारिता भन्नुहोस्, फोटो कलात्मक फोटोग्राफी भन्नुहोस्, अरू कुनै पनि फोटोग्राफीमा अहिले प्रतिलिपि अधिकार सम्बन्धी फोटोग्राफरहरू कतिको सजग छन् र प्रयोगकर्ताहरू कतिको सजग छन् हाम्रो नेपालमा?
अब मलाई के लाग्छ भने यो अहिले यो उल्लङ्घन गर्ने क्रम बढ्ने सम्भावना बढेको छ प्रविधिले गर्दा। अहिले तपाईँलाई कुनै पनि तस्बिर स्क्यान गरेर लिन सकिन्छ या मोबाइलले नै कपी गर्न सकिन्छ। कपी गर्न प्रविधिले गर्दा सहज पनि बनाइदिएछ। तर यो चेतनाको अभावले होला फोटोग्राफर र फोटो पत्रकार भन्दा पनि कपिराइटको मामलामा जसले कमर्सियल युज गर्छन् या उनीहरूलाई चाहिँ चेतनाको अभाव भएको चाहिँ मलाई महसुस भएको छ। जस्तै यो त यो गलत कुरा हो भन्ने नै उनीहरूलाई लागेको छैन। एउटा पत्रिकामा एउटा पत्रिका देखेर चाह्यो कसैको भने त्यही स्क्यान गरेर युज गरिदिरहेको हुन्छन्। अब यसमा चाहिँ त्यो उल्लङ्घन गर्ने चेतना बढेपछि घट्छ होला, तर यसमा हामीलाई कानुनले पनि हामीलाई प्रोटेक्ट गरेको छ, हामीलाई सुरक्षा दिएको छ, तर त्यसलाई त्यसको उपयोग चाहिँ एकदमै परिपालन चाहिँ एकदम कम भएको छ।
के छ फोटोग्राफरहरूले यसलाई सकेसम्म बढी आफ्नो प्रतिलिपि अधिकार चाहिँ जोगियोस्, अर्थात् आफ्नो फोटो चाहिँ कपिराइट नहोस् भन्नको लागि चाहिँ के चाहिँ गर्नु जरुरी होला अहिले?
अब एक दुईवटा कुराहरू छन्, जस्तै आफ्नो तस्बिरहरू सोसल मिडियाहरू छन्, सोसल मिडियामा राख्दाखेरि त्यो एउटा सजग चाहिँ हुनु पर्यो। तपाईँले एकदमै उत्कृष्ट तस्बिर, हाई रेजोल्युसनको तस्बिर राख्नुहुन्छ भने त्यो कसैले पनि लिएर त्यसलाई यो उपयोग गरेर तपाईँलाई पत्तो नलाग्ला, पत्तो लाग्यो भने तपाईँले के कारवाही गर्न सक्नुहुन्छ। तर त्यो नहोस् भनेर सजग हुनको लागि अब आफूले लो रेजोल्युसनको फोटो राख्यो या वाटरमार्क राख्यो या त्यसमा सूचना दियो यो कपिराइट प्रोटेक्टेड हो भनेर सोसल मिडियामा पहिला के राख्ने भएन, राख्यो भने त्यो दुरुपयोग हुने सम्भावना बढी हुन्छ भन्ने कुरामा सजग हुनु पर्यो। त्यसैले आफूले के राख्छौँ के राख्नु बेलामा आफूले सजग हुनु पर्यो। या कसैलाई पनि हामी तस्बिर दिन्छौँ भने, जस्तै म आज स्वतन्त्र फोटोग्राफरको रूपमा मैले आफ्नो तस्बिर बेचेँ कसै कुनै प्रकाशनलाई भने कुन आधारमा बेचे हो त्यो कुरा पहिले प्रश्न हुनु जरुरी छ। मैले असीमित बेचेको होइन नि, अधिकार दिएर बेचेको होइन नि। मैले कसैलाई तस्बिर दिन्छु भने उसलाई एकपटक यो प्रयोग गर्नलाई मैले दिए हो, त्यसको बापत मैले पारिश्रमिक लिन्छु। उसले दोस्रो पटक उपयोग गर्छ भने त्यो फोटो फेरि छाप्छ भने उसले मलाई फेरि पे गर्नुपर्छ। उदाहरणको लागि भनौँ न, आजको एउटा पत्रिकामा तस्बिर छाप्यो, त्यो बिक्छ, उसले त्यो 10 रुपियाँ तिर्छ, त्यही तस्बिर फेरि दोहोऱ्याएर 3 दिनपछि छाप्यो भने पनि त के अरे पत्रिकामा बिक्ने बेलामा त उसले त मूल्य उठाइरहेको हुन्छ भनेपछि फोटोग्राफरलाई पनि त त्यसको सेयर त आउनु पर्यो।
पत्रिका बिक्ने भयो। यो किसिमको अधिकार, फोटोग्राफरको अधिकार चाहिँ फोटोग्राफर पनि सजग हुनु पर्यो।
फोटोग्राफर पनि एकदम सजग हुनु पर्यो, आफै सजग हुनु त सबभन्दा पहिलो कुरो नै हो।
के छ यो अब यो अधिकारको कुरा गर्दाखेरि त्यहाँ एउटा आर्थिक अधिकार भयो, अर्को नैतिक अधिकार पनि आउँदो रहेछ। यो नैतिक अधिकार चाहिँ कतिको प्राप्त गर्न सफल भएको छन् फोटोग्राफर तपाईँको नजरमा?
अब यदि हामीले चाहिँ सुरुमै कसैले यस्तो उद्देश्य नियत खराब गरेर खराब नियतले प्रयोग गरेको चाहिँ मैले कमै पाएको छु। यो जानकारीको अभावमा चाहिँ कपिराइट उल्लङ्घन भएको चाहिँ मेरो अनुभवमा धेरै भएको छ। र हामीले यो जानकारी उनीहरूसँग इन्टरेक्ट गर्दाखेरि उनीहरूले आफ्नो मिस्टेक रियलाइज गरेर कतिले क्षतिपूर्ति पनि दिएका छन्, कतिले पछि त्यसलाई करेक्सन पनि गरेका छन्, या त्यो चाहिँ आपसी कुराकानीले सल्भ गर्न सक्ने कुरा छ। र चाहने हो भने हामी कोर्ट पनि जान सक्ने हामीलाई ऐन र कानुनहरू उपलब्ध छन्।
विकासी, तपाईँ यो फोटो पत्रकारहरूको एउटा समूह पनि छ, संस्था एनएफपीजे फोटो पत्रकार समूह।
हजुर हजुर।
के छ फोटो पत्रकार समूह जस्तै फोटोग्राफरहरूको अरू अरू विधाका पनि थुप्रै सङ्घ संस्थाहरू छन्। यी सङ्घ संस्थाहरूले खेल्नुपर्ने भूमिका चाहिँ के होला फोटोग्राफीको विकासको लागि?
सङ्घ संस्थाहरूले भूमिका राम्रै खेलिरहेका छन्, किनभने समूहगत पेसागत वृद्धिको लागि उनीहरूले विभिन्न कार्यक्रमहरू गरिराखेका हुन्छन्। कुनै कुरामा उल्लङ्घन भयो भने पनि त्यो संस्थाले उठाइदियो भने त्यो प्रभावकारी हुन्छ। उसले विभिन्न सरकारी तथा गैरकारी संस्थाहरूसँग पनि समन्वय राखेर काम गर्न सक्छ र सामूहिक हितमा चाहिँ उनीहरूले धेरै कुराहरू गर्न सक्छन् र गरेको पनि छन्।
पत्रकारहरू, यस फोटो पत्रकार पनि पत्रकारभित्र परे, पत्रकारहरूको छुट्टा छुट्टै समूह छ, पत्रकारहरूको फोटो पत्रकार महासङ्घ छ, महासङ्घभित्र अरू समूहहरू छन् पत्रकारहरूको। यसरी नै फोटोग्राफरहरूलाई समाहित गर्न सक्ने अवस्था कस्तो छ? फोटो पत्रकारको अथवा फोटोग्राफरहरूको एउटा महासङ्घ खोल्ने र त्यसभित्र अरू सङ्घहरूलाई पनि समावेश गरेर फोटोग्राफी हक हित र यसको विकासको लागि लड्न सक्ने अवस्था चाहिँ के सिर्जना गर्न सकिन्छ होला?
अहिले मेरो जानकारीमा आएको अनुसार राष्ट्रिय फोटो पत्रकार समूहले जिल्ला जिल्लामा पनि शाखाहरू खोलेर अनि ठुलो महासङ्घ जस्तै या पत्रकार महासङ्घको अन्डरमा जाने पनि उनीहरूले सोचिरहेका छन्, तर आफैले पनि शाखाहरू विस्तार गरेका छन् जिल्लामा, किनभने र नेसन वाइड राष्ट्रव्यापी हुने क्रम चाहिँ सुरु भइसकेको छ र त्यो राम्रै गतिले बढिरहेछ अगाडि।
फोटोग्राफीको शिक्षा के अहिले फोटोग्राफिक शिक्षा को जरुरी त्यति नपरेको हो यो नयाँ डिजिटल नयाँ टेक्नोलोजी गर्दाखेरि, अरू अरू बढेको तपाईँलाई कस्तो लाग्छ?
फोटोग्राफीको शिक्षा त पहिला पनि जरुरी थियो, अहिले पनि जरुरी छ। पहिला चाहिँ त्यो शिक्षा प्राप्त गर्न कठिनाइ थियो। हाम्रो पालीमा शिक्षा लिनु पर्यो भने लाइब्रेरीमा गएर फोटोग्राफी सम्बन्धी आफैले सेल्फ स्टडी गर्ने बाहेक कुनै क्लास कक्षा लिएर कसैको शिक्षकसँग पढ्ने मौका थिएन त्यो बेला। यो 25-30 वर्ष अगाडिको कुरो। अहिले चाहिँ तपाईँले धेरै उपलब्धहरू छन्। अहिले फोटोग्राफी पढाउने स्कुलहरू, कलेजहरू छन्, संस्थाहरू छन्। इन्टरेक्सन वर्कसप गर्ने विभिन्न फोटोग्राफीको गतिविधि पनि बढिरहेछ। जस्तै फोटो सर्कलले फोटो काठमाडौँ भन्ने प्रदर्शनी गर्छ, त्यसमा वर्कसप्सहरू गर्छ। विदेशबाट विज्ञ फोटो पत्रकार, फोटोग्राफीका दिग्गज नामहरू आएर इन्टरेक्सन गरिरहेका हुन्छन्, फोटो प्रदर्शनीहरू भइरहेका छन्। त्यसले पनि राम्रो शिक्षा प्रदान गर्नको लागि धेरै महत्त्वपूर्ण भूमिका खेलेको छ। त्यस्तै धेरै स्कुलहरू, कलेजहरू, रत्नराज्य कलेज, नेपाल प्रेस इन्स्टिच्युट छन् जसमा चाहिँ फोटो पत्रकारिता, फोटोग्राफीको अध्ययन हुन्छ। र त्यही क्रममा अहिले इन्टरनेट पनि एउटा ठुलो माध्यम भएको छ। सही अर्थमा इन्टरनेट उपयोग गर्ने हो भने त्यसबाट पनि धेरै हामी नलेज, ज्ञान प्राप्त गर्न सक्छौँ। भनेपछि अहिले सजिलैले ज्ञान प्राप्त गर्ने मौकाहरू चाहिँ धेरै छन्। या आजकल कतिपय सिनियर फोटो पत्रकार या फोटोग्राफरहरूले आफ्नो मेन्टरको रूपमा गाइड गरिदिने, फोटोग्राफर, नयाँ फोटोग्राफरलाई गाइड गर्ने पनि सुरु भएको छ चलन।
कार्यक्रममा यति बेला भने विश्रामको समय भएको छ र विश्रामपछि पुनः कुराकानी लिएर उपस्थित हुने नै छौँ। कार्यक्रममा लिएको दोस्रो अनि छोटो विश्रामसँगै पुनः यहाँलाई स्वागत छ कार्यक्रम आर्ट अफ फोटोग्राफीमा। आज वरिष्ठ फोटोग्राफर विकास रौनियारसँग कार्यक्रम संयोजक योगेन्द्रजङ बस्नेतले कुराकानी गर्नुभएको छ। सोही कुराकानीको बाँकी अंश अबको पालोमा।
विकासजी, तपाईँले लामो समय फोटोग्राफी गर्नुभयो, लामो समय फोटो पत्रकारिता गर्नुभयो र तपाईँले फोटोग्राफी सिक्दाखेरिदेखि र तपाईँले यो फोटोग्राफी पत्रकारितामा पत्रिकामा फोटो सम्पादकसम्मको भूमिका निभाउँदाखेरि त्यो समयसम्म आउँदाखेरि तपाईँले रोचक समय अथवा रोचक घटनाहरू अर्थात् तपाईँको सुख दुःखका घटनाहरू सुनाइदिन सक्नुहुन्छ भने?
हजुर, अब करिब करिब 24-25 वर्षको फोटो पत्रकारिताको अनुभवमा हामीले सबभन्दा मलाई के लाग्छ भने नेपालको पोलिटिकल डेभलपमेन्टमा हामीले थोरै समयमा धेरै परिवर्तनहरू एकदमै साक्षीको रूपमा हामी, विटनेसको रूपमा हामी त्यहाँ थियौँ। भनौँ विभिन्न ऐतिहासिक कालखण्डहरूमा हामी प्रत्यक्षदर्शीका रूपमा एज अ फोटो पत्रकार हामी त्यहाँ थियौँ, रेकर्ड गर्न, दृश्य रेकर्ड गर्न बसेको छु। त्यसैले एउटा नभनौँ, यो पुरा पुरा यो समय नै मेरो लागि धेरै नै रोचक रह्यो। किनभने संसारमा यति थोरै समयमा यति धेरै पोलिटिकल डेभलपमेन्ट भएको कमै अनुभव हुन्छन्। मानौ अब मैले फोटो पत्रकारिता सुरु गर्दाखेरि म कलेजमै थिएँ, मेरो कलेज सकेको थिएन, मैले करिब 45 सालमा सुरु गरेको हो। भनेपछि मैले पहिलो जनआन्दोलन 46 सालको तस्बिरहरू लिने अनुभव गर्न पाएँ। त्यो सँगै सँगै राजा वीरेन्द्र अनि टेक्निकली भए पनि राजा दिपेन्द्र अनि राजा ज्ञानेन्द्र, तिनवटा राजा, त्यसपछि दुईजना राष्ट्रपति को समयकालमा देशको पोलिटिकल यो इतिहास हामीले अब्जर्भ गर्न पायौँ। यो मेरो विचारमा धेरै ठुलो अनुभवको हिसाबले हामी धनी छौँ जस्तो लाग्छ आज फोटो पत्रकार।
साँच्चै यो के अरे 47 सालको आन्दोलन, त्यस पछाडि यो 63 सालको आन्दोलन, त्यसको बिचका थुप्रै सडक आन्दोलन होइन, यी थुप्रै घटनाहरू चाहिँ अब दोहोरिने चाहिँ प्रायः यसो शून्य शून्य होला होइन, कसैले पनि आशा गर्दैन।
फेरि 62-63 आन्दोलन, सडक आन्दोलन, 10 वर्षको द्वन्द्व
त्यो कारणले नि तपाईँहरूले फोटो पत्रकारिता गर्दाको समयको अनुभव चाहिँ अहिलेको अनुभवभन्दा फरक पक्कै नै थियो भन्न सकिन्छ।
फरक थियो। या म आफूलाई एकदम धनी महसुस गर्छु कि यत्रो अब आउने फोटो पत्रकारहरूले हामी जस्तै अनुभव लिन पाउलान्, यति थोरै समयमा धेरै अनुभव भन्ने चाहिँ मलाई लाग्दैन।
धनी महसुस गर्नुहुन्छ
सायद अब हामी त अलि राजनीतिक स्थायित्वतर्फ हामी लाग्दैछौँ, त्यसले गर्दाखेरि यो उथल पुथल जुन भएको थियो राजनीतिक, त्यो कुराको चाहिँ म आफूलाई रिच फिल गर्छु कि छोटो समयमा हामी धेरै अनुभव गर्न पायौँ।
लाग्दैछ। विकासजी, तपाईँले आफ्नो फोटो त पत्र पत्रिका मार्फत थुप्रै प्रदर्शन गर्नुभयो, प्लस तपाईँले थुप्रै ग्यालरीहरूमा पनि प्रदर्शन पक्कै गर्नुभयो होइन।
हजुर हजुर, के
अब यो समयमा जुन प्रदर्शन गर्दाखेरि त्यो ग्यालरीमा प्रदर्शनी गर्दाखेरिको र पत्र पत्रिकामा फोटो प्रदर्शनी हुँदाखेरिको तपाईँको अनुभव चाहिँ के छ? फरक, मान्छेहरूको प्रतिक्रिया?
अब पत्रिकामा के छ भने पत्रिकामा छोटो समयमा त्यसले इम्प्याक्ट पार्न सक्छ। जस्तै आज के घटना घट्यो त्यसको तस्बिरले भोलि कुनै कुनै तस्बिरले केही घन्टा या कुनै कुनै तस्बिरले पछि समय पनि असर पार्न सक्थ्यो होला। तर ग्यालरीमा राख्यो भने त्यसले त्यसको महत्त्व भिन्नै नै छ। ग्यालरीमा मान्छेले अलिकति सिरियसली अध्ययन गर्न सक्छन् त्यो तस्बिरलाई, अनि त्यस सम्बन्धी विचार विमर्शहरू या त्यो एउटा सङ्ग्रहको हिसाबले पनि पछिसम्मको महत्त्वपूर्ण हिसाबले रहन्छ। त्यसैले त्यो धेरै फरक छ। पत्र पत्रिकामा हामीले सुसूचित गर्न, पाठकलाई सुसूचित गर्न हामीले प्रयोग गरेर हुन्छौँ र कतिपय हदमा हामी सफल हुन पनि सक्छौँ, असफल हुन पनि सक्छौँ भने ग्यालरीमा त्यो एउटा सङ्ग्रह, इतिहासलाई आर्काइभ गर्ने, त्यसको महत्त्व रिसर्चको लागि त्यो हिसाबले जान्छ। भनेपछि दुवैको आफ्नै महत्त्व छ।
तपाईँ नेपाली फोटोग्राफरहरूको उपल्लो तहमा अर्थात् वरिष्ठ फोटोग्राफरहरूको लाइनमा राख्दाखेरि तपाईँ एकजना पर्नुहुन्छ, तर यो पछिल्लो कालमा तपाईँ सिनेमातिर पनि लाग्नुभयो नि, के छ तपाईँको यसमा फोटोग्राफी र सिनेमा रिलेटेड भएरै तपाईँलाई त्यता आकर्षित भएको
रिलेटेड त अब टेक्निकली हेर्ने हो भने हामी स्थिर चित्र, स्टिल फोटोग्राफीमा थियौँ, सिनेमा भनेको चलायमान चित्रहरू हुन्।
चलायो
तर म सिनेमा क्षेत्रमा लागेको कारण चाहिँ सिनेमाप्रतिको इन्ट्रेस्ट हो, तर सिनेमामा व्यवसायको हिसाबले लागेको हो। हामीले एउटा फिल्म प्रोडक्सन कम्पनी सुरु गऱ्यौँ, त्यो अन्तर्गत हामीले दुईवटा फिल्म निर्माणमा हामी सहकार्य गरेर दुईवटा फिल्म चाहिँ बनायौँ। तर त्यो व्यवसायको रूपमा हो, न कि फोटोग्राफी हिसाबले म लागेको त्यसमा।
व्यवसाय? अब अहिलेको म तपाईँलाई अलिकति यो टेक्निकल कुराहरू फोटोग्राफीमा भन्दाखेरि अहिले जति पनि फोटोग्राफी इक्विपमेन्टहरू आए, यो हाइटेक टेक्नोलोजी भनौँ अझ होइन, प्रत्येक 6-6 महिनामा नयाँ नयाँ डिजाइनका नयाँ नयाँ फङ्सनका क्यामेराहरू जुन सार्वजनिक भइरहेका छन्, यो हुँदाखेरि व्यावसायिक फोटोग्राफीमा लाग्नेहरूको लागि कतिको सजिलो छ त यो प्रत्येक 6-6 महिनामा क्यामेरा चेन्ज हुँदाखेरि, प्रत्येक 6-6 महिनामा नयाँ नयाँ उपकरण आइदिँदाखेरि?
अब यो उपकरण, नयाँ उपकरणको बारेमा धेरै मलाई कुरा, यो टुल्स हो यो।
हजुर,
अब त्यसले तपाईँलाई काम गर्न सहज त नयाँ नयाँ उपकरणले डेफिनेटली बढी बढी फिचर्सहरू हुन्छन्, बढी सजिलो बनाउनेको लागि त निकै नै उपकरण, राम्रो उपकरणहरूले त भूमिका खेल्छ। तर मलाई त्यो उपकरण या महँगो उपकरण भन्दा पनि मलाई के महत्त्व लाग्छ भने रिजल्टको कुरा हो। मलाई अब त्यो कुन क्यामेराले खिचेको म त्यति महत्त्व दिँदिनँ, मलाई त तस्बिरलाई महत्त्व दिन्छु म।
तपाईँले कहिले यस्तो इमेजिन गर्नुभयो कि म आज यस्तो तस्बिर खिच्छु भनेर निस्केपछि त्यस्तो इमेजिन गरेको तस्बिर खिच्न पाउने मौका पाउनुभयो? हुन्छ नि,
म खास तस्बिर खिच्न जाँदाखेरि कहिले पनि पूर्व अनुमान लिएर यस्तो तस्बिर ल्याउँछु भनेर म एउटा त्यो भार बोकेर जाँदिनँ त्यहाँ, त्यो म कहिले पनि सोध्दिनँ। त्यो खिच्दै जाँदा
के छ फोटो? ए जस्तो तपाईँ फोटो पत्रकारितामा लाग्नुभयो त्यही कारणले तपाईँले भार धेरै बोक्नु भएन होला। जस्तो पनि एउटा ल्यान्डस्केप फोटोग्राफी गर्न जाँदाखेरि कसैले त्यो भार लिएरै जान्छ होला होइन?
हो हो त्यो लिएर जान्छन्। तर एक्ज्याक्टली यसमा के छ, उनीहरूले पहिले नै म यस्तो खालको तस्बिर ल्याउँछु भनेर एउटा पूर्व अनुमान गरेर जाँदाखेरि तयारी पनि गर्नुपर्छ, त्यो तयारी पनि गर्नुपर्छ, मेहनत पनि धेरै गर्नुपर्छ।
अब यसमा के फरक छ त?
आफूले भनेको जस्तो राइट लाइट नमिलेर भनौँ न हिमाल र चन्द्रमाको यो पोजिसनमा म तस्बिर लिन्छु भने चाहिँ उसले धेरै अध्ययन गर्नु पर्यो, रिसर्च, कुन महिनाको कुन टाइममा गयो भने त्यो पोजिसन पाउँछ र त्यो अनुसार ऊ पुग्नु पर्यो र उसले प्रतीक्षा गर्नु पर्यो, अब नेचरले साथ दिनु पर्यो, धेरै कुराको रोल खेल्छ र कतिपय केसमा आफू लक्की पनि हुनु पर्यो होइन।
नेचरले साथ दिनु पर्यो।
त्यो एउटा पाटो छ, त्यसमा कहिलेकाहीँ आफूले सोचेभन्दा राम्रो तस्बिर पनि आउला, आफूले सोचेभन्दा नराम्रो तस्बिर पनि आउला। तर एज अ फोटो पत्रकार हामीले, मलाई चाहिँ के लाग्छ भने टोटली विभिन्न फरक विधा हो त्यो। आर्ट फोटोग्राफी र फोटो पत्रकारितामा कन्ट्रास्ट के छ भने म यस्तो खालको तस्बिर लिएर आउँछु भनेर फोटो पत्रकारिता जानै हुन्न। अब तपाईँ के अरे एउटा फिल्डमा जानुभएको छ, म चाहन्छु कि त्यहाँ गोलीबारी होस्, पिटोस् पुलिसले, अनि घाइते होस्, रगत बगोस्, अनि म त्यस्तो तस्बिर खिच्छु भनेर सोचेर जाने त सही होइन नि। त्यो जे घटना घट्छ त्यसलाई सत्यपूर्वक त्यसलाई चित्रण गर्ने चाहिँ फोटो पत्रकारिताको जिम्मेवारी छ, त्यसले धेरै फरक छ त्यो।
विकासजी, तपाईँले फोटोग्राफीको सिलसिलामा थुप्रै देश पनि भ्रमण गर्नुभयो, थुप्रै देशमा पनि तपाईँले एक्जिबिसन गर्नुभयो होइन, थुप्रै देशका फोटोग्राफरसँग सङ्गत गर्नुभयो, उठबस गर्नुभयो होइन, थुप्रै देशका के अरे तपाईँको पत्रकारहरूसँग पनि फोटोग्राफी सम्बन्धी तपाईँको केही उठबस भयो होला होइन।
हजुर, अलिअलि
अब यो सिलसिलामा अहिलेको यो संसारमा फोटोग्राफी, त्यो बाह्य संसार, अहिले नेपाली फोटोग्राफी संसार कतिको भिज्न सकेको छ त्यो बाह्य संसारसँग नेपाली चाहिँ?
मलाई लाग्छ अहिले एउटा यो त होल के अरे संसार नै एउटा ग्लोबल भिलेज भनिन्छ नि, त्यो अनुसार अहिले चाहिँ सही अर्थमा ग्लोबल भिलेज भइसकेको छ। त्यो अनुसार हामीलाई के लाग्छ भने नेपाली फोटो पत्रकार या फोटोग्राफरहरू अन्तर्राष्ट्रिय कुनै पनि ख्यातिप्राप्त फोटोग्राफर र फोटो पत्रकारले ल्याउने तस्बिरहरू ल्याउन सक्षम छन् र अहिले त्यो ट्यालेन्ट हामीका पनि छन्।
र अहिले के भएको छ, अहिले सजिलो के भएको छ भने अहिलेको प्रविधिको विकासले गर्दाखेरि हामीले यहाँ खिचेको तस्बिर या जिल्लामा खिचेको तस्बिर काठमाडौँ आउन सक्ने, काठमाडौँमा देशको तस्बिर संसारभरि फैलाउनको लागि एकदम सजिलो भएको छ अहिले। त्यसले गर्दाखेरि र सिक्न पनि सजिलो छ। त्यो आदान प्रदान, त्यो कम्युनिकेसन छ नि, त्यो फोटोग्राफीको बारेमा कम्युनिकेसन एकअर्काको अहिले यो इन्टरनेटले गर्दाखेरि धेरै नै सजिलो भएको छ र त्यसले गर्दाखेरि सकारात्मक प्रभाव पारेको छ पुरा सबैलाई।
अब अन्त्यमा हाम्रो पनि समय सकिन सकिन लागेको छ फोटोग्राफी कुराकानीको। अन्त्यमा दसैँ लाग्यो, तिहार लाग्यो। यो दसैँ तिहारलाई प्रत्येकको हातमा एउटा क्यामेरा छ अहिले,
नभए मोबाइल छ,
मतलब त्यही मोबाइलमा क्यामेरा छ होइन त।
क्यामेरामै क्यामेरा, मोबाइलमा क्यामेरा छ।
अब तपाईँ फोटोग्राफरको हैसियतले यो दसैँको लागि कसरी फोटो उतार्नुहोस् भनेर सल्लाह दिन सक्नुहुन्छ?
मलाई के लाग्छ भने अब फोटो पत्रकारकै कुरा गर्छु। हामीले हरेक वर्ष फोटो पत्रकारहरूले दसैँ होस् तिहार होस् उही परम्परागत ढङ्गले परम्परागत तस्बिरहरू आउने क्रम जारी नै छ। अब एज अ फोटो पत्रकार होस् एज अ फोटोग्राफर दसैँलाई भिन्न युनिक एङ्गलमा अलि आफ्नोपन देखाउने, जस्तै दसैँ आउँदाखेरि अब चङ्गा उडाएकै दृश्य देखाउने या भनौँ न स्टुडियो टाइप भन्छौँ नि हामी, दृश्य चाहिँ धेरै देख्छौँ। त्यसले गर्दाखेरि मलाई त्यसले धेरै त्यति आकर्षित गर्दैन। एज अ पाठक म के चाहन्छु भने योपालिको दसैँ के छ त, धेरै कुराहरू परिवर्तन भइरहेको हुन्छ। मलाई लाग्छ त्यो तस्बिरमा त्यो परिवर्तन आएको, दसैँ मनाउने क्रममा परिवर्तन आयो होला, तिहार मनाउने क्रममा परिवर्तन आयो, त्यो परिवर्तनलाई त्यो तस्बिरले चित्रण गर्न सक्यो भने मेरो विचारमा अझ बढी शक्तिशाली हुन्छ तस्बिर। त्यतातिर प्रयास भएमा राम्रो हुनेछ जस्तो लाग्छ मलाई।
ठिक छ। अब अन्त्यमा फोटोग्राफीमा लाग्न चाहने नयाँ पुस्ता जो चाहिँ अहिले स्ट्रगल गरिरहेको छन्, तपाईँ के भन्न चाहन्छ उहाँहरूलाई फोटोग्राफीमा लाग्नुको लागि?
हजुर, अब तपाईँलाई इन्ट्रेस्ट छ भने अहिले मौकाहरू पनि छन् र मेहनत गरेर पुरा इन्ट्रेस्ट देखेर केही जानकारी लिएर केही ज्ञान हासिल गरेर आउनुभयो भने यो एकदमै राम्रो फिल्ड हो। यो फिल्ड बढी नै रहेछ, वृद्धि भइरहेछ। तपाईँ संसारभरि प्रख्यात हुन सक्ने, संसारभरि तपाईँले नाम कमाउन सक्ने, दाम कमाउन सक्ने यो पेसा छ। त्यसले गर्दाखेरि यसमा त म सकारात्मक रूपमै प्रेरित पनि गर्न चाहन्छु जसलाई पनि इन्ट्रेस्ट पनि।
श्रोतावृन्द, मेरो एफएम सुनेर बसिरहनु भएको सम्पूर्ण श्रोतावृन्दमा आज हामीले वरिष्ठ फोटो पत्रकार विकास रौनियारसँगको कुराकानी यहाँ समक्ष पस्क्यौँ। अब फोटोग्राफी कुराकानीलाई यहीँ अन्त्य गर्दै प्राविधिक मित्रलाई पनि सहयोगको लागि धन्यवाद दिँदै म पनि यहाँहरू माझबाट बिदा हुन्छु। 2074 सालको शुभ दसैँ, दीपावली, छठ पर्वको अवसरमा यहाँहरूलाई मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद।
छ समय छ थप्दिनु त के भएर मैले
अब हेर्नै पार्छ म फेरि कसरी कसरी जोड्नुहुन्छ त?
जोडिन्छ त्यहाँ टेक्निकल के छुट्या त अलिकति?
टेक्निकली के छुट्या छ त?
हजुर जोडौँ न त, के टाइम छ त होइन, के फरक पऱ्यो त? के अरे अलिकति यो उसमा जाउँ न त, फोटोग्राफीकै यो जुन अब धेरै विगत कोट्याएर त काम छैन होइन, अहिले यही डिजिटल फोटोग्राफी शिक्षा सम्बन्धी के डिजिटल अहिले विकास, यो डिजिटल फोटोग्राफी अहिले जुन आएको छ, अहिले एनालग फोटोग्राफी टोटल्ली चाहिँ बन्द भइसकेको जस्तो हामीले महसुस गरिरहेको छौँ।
कुन कुन
तैपनि कलात्मक फोटोग्राफी चाहिँ कमी भएको हो बजारमा, यसको चाहिँ तपाईँको मूल्य जति पाउनुपर्ने हो नपाइरहेका कारणले, अर्थात् चाहिँ कलात्मक फोटोग्राफरहरूको चाहिँ अभावले गर्दाखेरि चाहिँ यो भएको हो भन्छन् यो डिजिटल फोटोग्राफी। के छ तपाईँ
यस्तो छ, डिजिटलको फाइदा बेफाइदा दुवै छ है। जस्तै पहिला पहिला फोटोग्राफरहरूले आफ्नो ट्यालेन्ट, आफ्नो कला, आफ्नो योग्यता युज गरेर उसले कलात्मक फोटोग्राफी ल्याउँथे भने अहिले चाहिँ के छ भने डिजिटल क्यामेरा प्रयोग गरेपछि खिच्ने बेलामा मेहनत नगर्ने होइन, तर पछि पोस्ट प्रोडक्सनमा त्यही तस्बिरलाई जस्तो मेहनत नगरिकन जस्तो भए पनि तस्बिर ल्याउने अनि पोस्ट प्रोडक्सनमा फोटोसप चलाएर त्यो फोटोलाई एकदमै कलात्मक बनाउनको लागि अनेक टुल्सहरू एभाइलेबल छन् अहिले, त्यो प्रयोग गरेर कलात्मक बनाउने चलन बढेको छ। त्यसले गर्दाखेरि मलाई के लागेको छ भने कलात्मक तस्बिरको अलिकति त्यो दर्शकहरू, पाठकहरू या भ्युवर्सहरूमा त्यसको भ्यालु घटेको छ अहिले। पहिला जति कदर पाउँथ्यो कलात्मक तस्बिरले, अहिले कलात्मक तस्बिरहरू त्यो फोटोसपमा त गरे होला नि भनेर त्यसलाई अन्डरमाइन गर्ने बढेको छ र कतिपय यस कारण चाहिँ सही नै हो, किनभने खिच्ने बेलामा मेहनत नगर्ने, बरु पोस्ट प्रोडक्सनमा त्यो टुल्स चाहिँ राम्ररी चलाउने भयो भने ठिकैको फोटोलाई गजबको फोटो चाहिँ फोटोसपले बनाइदिन सक्ने भयो।
गरे होला नि होइन?
तर त्यसमा चाहिँ हेर्ने भ्युवर्सको नजरमा चाहिँ त्यसको भ्यालु चाहिँ घटेर गएको छ। यो चाहिँ चुनौती छ। अब यसमा अब त्यसलाई यसलाई के भन्छौँ भने फोटो पत्रकारितामा त हामी डेफिनेटली के अरे चलाउँदैनौँ, सत्य तथ्य अल्टर हुन्छ भनेर त्यसलाई हामीले खालि टेक्निकली इम्प्रुभ गर्नेतिर मात्र लाग्छौँ। सार्पनेस बढाउनेदेखि अलिकति क्रप गर्ने या त्यो लाइट मिलाउने अलिअलि मजा गइन्छ। तर अब तपाईँ ग्यालरीमा बेच्ने हो भने अब जसरी पेन्टिङले एउटा पेन्टर्सहरूले क्यानभासमा आफूले जे इमेजिन गर्यो त्यही उतार्न सक्छ भने फोटोग्राफरहरूले, कलात्मक फोटोग्राफरहरूले पनि इमेजिन गरेको तस्बिर आएन भने फोटोसपको प्रयोगले विभिन्न टुल्सले उसले कलात्मक बनाउन धेरै टुल्सहरू एभाइलेबल छन्। त्यो गरेपछि त्यसलाई म मेरो विचारमा ग्यालेरीमा एज अ कलात्मक फोटोको रूपमा हामी बेचौँ, कुनै आपत्ति छैन। तर त्यसलाई फोटो पत्रकारिताको न्युज तस्बिरको रूपमा चाहिँ प्रयोग गर्नु हुँदैन। हामी यो मामलामा चाहिँ फोटोग्राफर र फोटो पत्रकार एकदम सजग चाहिँ हुनुपर्छ।
ठिकै छ। अहिले थुप्रै कलेजहरू छन् जहाँ मास कम्युनिकेसन पढाइन्छ, जहाँ त्यहीँभित्र फोटोग्राफी पढाइन्छ।
हजुर,
अहिले यो मास कम्युनिकेसनभित्र पढाइने फोटोग्राफीको शिक्षा चाहिँ त्यसको स्तर चाहिँ कस्तो छ? के बुझ्नु?
मलाई लाग्छ त्यसमा अझ धेरै पढाउने शिक्षकहरू लगायत करिकुलम, सिलेबस र त्यसमा अपडेट चाहिँ गर्नुपर्ने एकदम जरुरी लागेको छ मलाई। हामी त्यही परम्परागत ढङ्गले नै हामी पढाइरहेछौँ, तर अहिलेको समय परिवर्तन क्रमअनुसार हामीले पढाउने शैली या हामी बढी टेक्निकल भन्दा पनि क्यामेराको टेक्निकल कुरामा कम, तर तस्बिर र तस्बिरले के प्रभाव पार्छ, त्यो तस्बिरले पब्लिकमा के असर पार्छ या इतिहासमा के असर पार्छ या कुनै पनि घटनाक्रमलाई त्यसले सही गलत अर्थ सही अर्थमा कसरी प्रस्तुत गर्छ, त्यो प्रस्तुतिकरणमा चाहिँ हामीले बढी फोकस गर्नुपर्छ जस्तो लाग्छ मलाई। प्रस्तुतिकरणमा चाहिँ।
लास्टमा विकासजी, अहिले जसरी फोटोग्राफी शिक्षाभित्र पनि अहिले मास कम्युनिकेसन फोटो पत्रकारिता चाहिँ धेरै कलेजमा पढाइन्छ, तर फोटोग्राफी चाहिँ त्यसरी पढाइँदैन क्लास होइन। फोटोग्राफी अर्थात् फोटो पत्रकारिता यो दुईटा एउटै रुख हाँगाहरू हुन् होइन। तर अरू हाँगाहरूलाई चाहिँ नपढाइनुको अर्थ अर्थात् अरू हाँगाहरू चाहिँ सामान्यतया यसरी शैक्षिक क्षेत्रमा नघुसाइनुको अर्थ चाहिँ के होला त्यो चाहिँ?
अब त्यो यो त मार्केट, एजुकेसनमा पनि मार्केटले धेरै खेलेको छ। जे को मार्केट छ, जे बढी बिक्छ त्यही विषयगत पढाइएका छन्। सायद त्यसको उपयोगी र मार्केट आयो भने त्यो पनि आइहाल्छ होला। नआउनुको कारण त्यही लाग्छ मलाई।
हजुर, यतिन्जेल सुन्नुभयो वरिष्ठ फोटोग्राफर विकास रौनियारसँग कार्यक्रम संयोजक योगेन्द्रजङ बस्नेतले गरेको कुराकानी। अबको पालोमा भने विश्राम र विश्रामपछि कार्यक्रमलाई बिट मार्नको लागि उपस्थित हुने नै छौँ। फोटोग्राफी क्षेत्रका विभिन्न उतार चढाव, विभिन्न गतिविधिहरू र सँगै फोटोग्राफी क्षेत्रमा कार्यरत विभिन्न फोटोग्राफरहरूका आफ्नै भोगाईहरू र फोटोग्राफी आवाजहरू समेटिएको कार्यक्रम आर्ट अफ फोटोग्राफीको लागि आजको लागि निर्धारित समय सकिनै लागेको छ। आजको कार्यक्रम कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह एवं प्रतिक्रिया दिन नभुल्नुहोला, जसको लागि हाम्रो ठेगाना हो कार्यक्रम आर्ट अफ फोटोग्राफी, मेरो एफएम, नक्साल, भगवती बहाल, काठमाडौँ। हाम्रो स्टुडियोको टेलिफोन नम्बर हो 44 12 400। कार्यक्रम आर्ट अफ फोटोग्राफी सुनेर सुझाव सल्लाह एवं प्रतिक्रिया दिनुहुनेछ भन्ने आशाका साथ लौ त मित्र, आजको लागि कार्यक्रमको समय सकिनै लाग्यो। यतिन्जेल कार्यक्रम सुनेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। हार्दिक आभार प्राविधिक मित्र मोहन श्रेष्ठलाई भन्दै कार्यक्रम संयोजक योगेन्द्रजङ बस्नेत, म केशव भट्ट पनि बिदा भए। हवस् त, नमस्कार।
रातो टीका निधारमा टलक्क टल्कियो, रातो टीका निधारमा टलक्क टल्कियो, छातीभित्र मायाको आगो सल्कियो। ए बिजुलीको तार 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 तार, फुर्सद भए ए हजुर भेटौँ शनिबार, फुर्सद भए ए हजुर भेटौँ शनिबार।
माउरीलाई घरकै पिर, यो माउरीको मन चाहिँ बस्यो खानाको।